अहिलेको वक्ता नाम वाचन गर्न चाहन्छु पूर्ण बहादुर राईज्यू। उहाँ चाहिँ सफारी सङ्घको चाहिँ मजदुर सङ्घको नेतृत्व गर्नुहुन्छ र के छ त श्रमिकहरूको विचार, श्रमिक सङ्गठनले के चाहन्छ, बीपी हस्पिटलभित्र श्रमिकहरूले बुझेको दुखेको कस्तो सुधारहरू चाहन्छ भन्ने विषयमा उहाँलाई पनि आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनको लागि माइकिङ उहाँलाई हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हेलो, म बसेर नै गर्छु है त। धन्यवाद। यस सुधार नेपालद्वारा आयोजित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधार तथा कुलपतिको नियुक्तिको सम्बन्धमा जनप्रतिनिधि एवं राजनीतिक दलका नगर प्रतिनिधिहरूसँगको छलफल कार्यक्रमका हाम्रा सञ्चालकज्यूलाई र यस कार्यक्रमका अध्यक्षज्यू, अब हाम्रो अतिथिज्यूहरू त धेरै गइसक्नु पनि भएको छ, उहाँहरूलाई पनि मेरो नमस्कार भन्न चाहन्छु र जति छौँ हामी उहाँहरू सबैलाई बसी बसी नै मेरो सेवा नमस्कार।
कार्यक्रम त अब त यो समापन त गर्ने हो।
अघि हाम्रो राजेश खिमदुङ सर गइसक्नु भएको छ है। अब यो व्यतिथिको बारेमा बोलेर उहाँले भने जस्तै मलाई पनि भन्न मन लाग्यो कि म चाहिँ एउटा साधारण मान्छे, अब मेरो कुरा कसले सुन्छ, म एउटा भुसुना, हामी भुसुना हो, तर पनि विकृति विसङ्गतिको लागि चाहिँ म बोल्दै आइरहेको मान्छे हुँ।
पानी छ ए सिद्धियो।
त्यसको लागि है म चाहिँ अब कहिले पनि कदापि पछि हट्दिनँ। देश र जनताको लागि चाहिँ म सानैदेखि हो, यो मलाई कसैले सिकाएको पनि होइन, केही पनि होइन। र अहिले यो बीपीको बारेमा भन्नुपर्दा चाहिँ बीपी एसियाको पहिलादेखि हामीले सुन्दै आएको सानैदेखि 54-55 सालमा निर्माण भएको होला मेरो विचारमा। यसलाई के भनेको थियो भने एसियाकै एउटा टप हस्पिटल हो भनेर नामाकरण गरिएको थियो। तर अहिले यो बिस्तारै बिस्तारै हेर्दै हेर्दै बुझ्दै जाँदाखेरि धेरै महँगो छ, अनि त्यसमा पनि यसमा सेवा सुविधा राम्रो छैन, अनि सफा सुग्घर पनि छैन है।
हेलो,
अनि अब म एउटा मजदुर, विशेष अब 10-12 वर्ष भयो मैले मजदुर, म मजदुर हो, मजदुरबाट अब हामी मजदुरै हौँ भनौँ, तर मजदुरलाई विशेष मैले अँगालेर आएको र विशेष मजदुर सुकुम्बासीको पाटो हेर्ने मान्छे हुँ र म एकदमै निम्न वर्गको मान्छे हुँ है, जो निम्न वर्गलाई चाहिँ यो देशमा स्थानै छैन।
भन्नु त। हजुर हजुर, कति? ल कोही आएपछि म भन्छु नि ल।
मजदुरलाई हेर्ने र सुकुम्बासीलाई हेर्ने दृष्टि चुनावको बेला मात्रै देखिन्छ, अरू बेला छैन। त्यो मैले भोगेको छु, किनभने दुईवटा पार्टी त मैले पनि पहिल्यै बोकिसकेको। त्यसपछि भनेको मजदुर को हो, सुकुम्बासी मान्छे को हो, त्यो मलाई थाहा छ, किन मैले दुईवटा पाटो अँगाल्दै आइरहेको छु अहिलेसम्म। ती मजदुर र सुकुम्बासीलाई स्थान कहिले पनि दिएन, कसैले आवाज पनि उठाएन क्या है। मैले बोकेर आइरहेको छु, समग्रमा देशकै आवाज मैले बोकेर आइरहेको छु। र अहिले बीपीको बारेमा पहिलो कुरो म मजदुरबाट चाहिँ म भन्न चाहन्छु कि अहिले धरानमा सबैभन्दा बढी रोजगार दिएको एउटा क्षेत्र भनेको त्यही हो, सफारी र टेम्पो हो। मैले देखेको त्योभन्दा कुनै पनि छैन। न नेपाल सरकारले नै दिनु सकेको छ यहाँ त्यस्तो प्लेटफर्म, न त स्थानीय सरकारले दिएको छ। तर यो सफारी टेम्पो को कमाइको पाटो एउटा आफ्नो ठाउँमा छ है। अब धेरै त छ रोजगार, तपाईँको धेरै अत्यधिक छ, अत्यधिक आइरहेका छन् यहाँ। तपाईँको पुलिस आर्मी रिटायर भयो यहीँ आएको छ, टिचर रिटायर भयो यहाँ, विदेशबाट रिटायर, अधिकांश मान्छेहरू यहीँ आएको छ। उनीहरूको कमाइ आफ्नो ठाउँमा छ है। यसलाई अहिलेसम्म तपाईँको धरान नगरले तपाईँको के भन्छ यो कसरी यसलाई व्यवस्थापन गर्ने त्यो गरेको छैन। तर बीपीले चाहिँ अलिकति केसम्म सहयोग गरेको मलाई लाग्छ भने बीपीमा तपाईँको भारतबाट अब हाम्रो नेपालकै भनौँ न 14 अञ्चल, 14 अञ्चल नै होला राजनीति अलिकति मैले 14 अञ्चल अहिले 75 76 77 जिल्लाको मान्छेहरू आउँथ्यो, अहिले आइरहेको पनि होला फाटोफुटो त्यति राम्रो त अहिले आएको मलाई लाग्दैन, एकदमै कम छ बीपीमा भने जस्तो मान्छेहरू छैन, त्यति उपचारको लागि आएको छैन, किनभने सेवा सुविधा छैन, जसको कारणले गर्दाखेरि अहिले त्यो घट्ने क्रम छ। तर जो जो आउनुहुन्छ उहाँहरूलाई हामीले सेवा गरिरहेका छौँ सफारी टेम्पोले। त्यो सबैभन्दा पहिलो हामीलाई अब के भन्नु गर्व लाग्ने बीपीबाट चाहिँ हामीले त्यो देखेका छौँ। र धरानमा अधिकांश अब गोटी अब यो ड्रग्सहरू युज गर्नेहरूले पनि सफारी टेम्पो कुदाएको हुनाले अलिकति भए पनि त्यो बिर्सिरहेको छ कि केही क्षणको लागि भए पनि त्यो पनि काम गरिरहेको छ। र यो प्रतिष्ठित रूपमा रहेको बीपीमा अत्यधिक राजनीतिक कारणले गर्दा अब थुप्रै अब काण्डहरू भएर आएको छ। अब योभन्दा अघि अस्ति करिब हप्ता दिन अगाडि यहाँ विशेष प्राज्ञिकहरूको भेला भएको थियो, उहाँहरूको मैले कुराहरू सुनेँ। उहाँहरूले भन्नुभयो 1 रुपियाँ पनि नलिई त्यहाँ उपकुलपति आएको थियो अरे है, त्यो चाहिँ मैले थाहा भएन, त्यस्ता पनि आएको थियो अरे। अनि 7 करोड 8 करोड 10 करोड कति हो करोडौँ पैसा चलन गर्नेहरू पनि आएको थियो अरे भन्ने कुरा उहाँहरूले राखेर जानु पनि भएको छ। र अब आउँदैछ कस्तो खालको कुलपति भन्ने कुरामा अस्ति त्यति बेला छलफल हुँदाखेरि पनि यहाँ चाहिँ तपाईँको भागबन्डा लगाइसकेको रहेछ भन्ने कुराहरू आयो, ती प्राज्ञिक व्यक्तिहरूले भनेको कुरा है। यहाँ चाहिँ तपाईँको काङ्ग्रेसबाट नियुक्ति हुँदैछ अरे, हेर्नुहोस्, सक्षम व्यक्ति हुनुपर्छ तर काङ्ग्रेसबाट हुँदैछ भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। र म पनि अहिले के भन्न चाहन्छु भने यो बिपीमा चाहिँ जो आउँदैछ सक्षम व्यक्ति आओस्। र अब यसमा भ्रष्टाचारहरू अघि एकजना साथीले भन्नुभयो भ्रष्टाचार गरे पनि काम त गरे त हुन्थ्यो भन्ने जस्तै म के भन्न चाहन्छु भने यो बिपीमा मैले थाहा पाएदेखि टोइलेट बस्दा एउटा साबुन पनि भेटिँदैन क्या, टोइलेटमा हात धुने साबुनै छैन। तपाईँहरूले देख्नुभएको छ साबुन एउटा स्वास्थ्यको कुरा हामी गर्छौँ नि, एउटा साबुन पनि हामीले अहिलेसम्म हात धुनु पाएको छैन। र कुरा रह्यो तपाईँको टोइलेटमा बस्दाखेरि छेस्कानी पनि हुँदैन कि साथी राख्नु पऱ्यो कि यसरी बस्नु परिरहेको छ। लगायत अरू थुप्रै छ यसमा विकृति विसङ्गतिहरू। र अब एउटा यो घर हो बिपी भनेको, र यसमा मूल खम्बा अथवा मूल व्यक्तिको खाँचो छ। धराने जनताले पनि हामी देखिरहेछौँ, त्यहाँको कर्मचारीहरूले पनि देखिरहेको होला। र यो बिपीलाई सही सक्षम बनाउनको लागि उपकुलपतिको मात्र हात नभएर त्यहाँ भएको कर्मचारीहरूको पनि हुनुपर्छ भन्ने मलाई जस्तो चाहिँ लाग्छ। किनभने उपकुलपतिले नियम बनाइदिएला, उनीहरूले काम नगर्ला, जसले गर्दाखेरि त्यो जुन भने जस्तो नहुन सक्छ। त्यसले गर्दाखेरि कुनै घरमा आमा बाउ छैन भने छोराछोरीहरू बिग्रिन्छन् अथवा सही ठाउँमा नहुनु पनि सक्छ, तर कुनै घरमा बाउआमा नहुँदाखेरि पनि छोराछोरी सही ठाउँमा बसेको पनि हामीले देख्छौँ। त्यसरी पनि त्यो सञ्चालित हुनु चाहिँ पर्थ्यो। तर त्यहाँ चाहिँ तपाईँको कर्मचारीहरूले पनि उपकुलपति नै खोजिरहेको होला अथवा त्यहाँको प्रमुख नै खोजिरहेको होला होइन, अब कहिले आउँछ र अलिकति व्यवस्थापन गर्ला भनेर। तर उपकुलपति हुँदाखेरि पनि त्यहाँ तपाईँको सुधारहरू केही पनि आएन। र अबको आउने उपकुलपतिले सुधार चाहिँ तपाईँको गर्नुपर्ने हुन्छ। किनभने यो अस्तिको मैले त्यस्तो स्टडी त गरेको छुइनँ, अस्ति यो प्राज्ञिक व्यक्तिहरूले भन्नुभयो कि भारत दिल्लीमा रहेको एम्स नै होला, एम्स हस्पिटल भन्दा ठुलो त्यस्तो हस्पिटल हो, यसलाई त्यो तरिकाले हामीले लानु सक्नु पर्थ्यो भनेर चाहिँ उहाँहरूले कुरा राख्नुभएको थियो होइन। तर अब यो त्यो तरिकाले छैन, एकदम साधारण तरिकाले एकदमै यो खोइ अब लाटाले पनि बुझ्छ कि यो हस्पिटल सायद अब उडाउनु आँटेको हो कि होइन, त्यस्तो देखिन्छ त्यहाँको गतिविधिहरू, त्यहाँको सेवा सुविधाहरू हेर्दाखेरि। र अब त्यहाँ दलाल प्रविधिहरू पनि छ, अघि अब पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, त्यहाँ तपाईँको एम्बुलेन्सदेखि लिएर औषधिदेखि लिएर रगतदेखि लिएर हरेक कुरामा तपाईँको दलाल प्रविधिहरू छ। अब त्यो विभिन्न सामग्रीहरू त्यहाँभित्र जुन डक्टरहरूले प्रयोग गर्नेहरूलाई अब जबरजस्ती बिगारिन्छ भनिन्छ, त्यो बिगारेर तपाईँको अर्को ल्याउनुको लागि बजेट मागको लागि पनि त्यो गरेको पनि होला। र त्यसरी एकदमै विकृति विसङ्गतिले भरिएको यो बिपीलाई अब आउने उपकुलपति जो हुनुहुन्छ उहाँ चाहिँ त्यस्तो भएर आओस् कि जसले सुधारोस्, एकैचोटिमा उहाँले नसक्ला तर बिस्तारै बिस्तारै त्यसरी गरेर जाओस् भनेर म भन्न चाहन्छु। र अर्को कुरा मलाई भन्नु मन लागेको, अघि हाम्रो जुन यो आजको कार्यक्रम त विशेष गरी जनप्रतिनिधि राजनीतिक दलहरूको लागि भनेर चाहिँ गरिएको रहेछ यो सुधार नेपालद्वारा। तर हाम्रो जनप्रतिनिधिहरू अब छिट्टै गए, किन गए, उनीहरूको आफ्नो केही कारणहरू होला, त्यसमा म सरी भन्न चाहन्छु। तर हाम्रो राजनीतिक दलहरू यो नेपालमा मैले देख्दाखेरि चाहिँ हरेक तपाईँको पार्टीको नेताहरू नि सबैभन्दा पहिला तपाईँ बोल्ने उठेर गइहाल्ने, अरूले के भन्दैछ भनेर सुन्नु पनि पऱ्यो नि, उसले के भन्दैछ के चाहन्छ मैले के गर्दैछु भन्ने प्रतिक्रिया पनि लिनु पर्ने, त्यो छैन है। हाम्रो अरू त के अब केपी, प्रचण्ड, हाम्रो शेरबहादुर, उहाँहरूलाई नै म सिधै भन्न चाहन्छु, उहाँहरूले 5-5 वर्ष 4-4 वर्ष 3-3 वर्ष उहाँहरूले यसरी अब नेपालको बागडोर लिएर उहाँहरूले के चाहिँ उन्नति प्रगति गर्नुभएको छ, कति खर्ब कति अर्ब देशलाई उनीहरूले आर्थिक सङ्कलन गरेको छ, कस्तो फ्याक्ट्रीहरू कम्पनीहरू खोलेको छ, उनीहरूले के गर्छ। तर उनीहरू जहिले पनि बिजी बिजी, केमा बिजी हो म प्रश्न गर्न चाहन्छु क्या, मलाई मन लाग्छ त्यो मन लागेको, उहाँहरू बिजी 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 केमा बिजी, भ्यानमा पुलिसलाई अगाडि पछाडि राखेर कुद्नु मात्रै बिजी, कागजमा साइन गर्नु मात्रै बिजी, म त्योभन्दा अरू त देख्दिनँ। त्यत्तिको बिजी हुनेले 4-4 पल्ट 5-5 पल्ट प्रधानमन्त्री हुने राष्ट्रको बागडोर सम्हाल्नेले देशलाई तपाईँको विभिन्न सपनाहरू देखाएर मात्रै किन हिँडिरहेको छ होइन। आजको यो कार्यक्रममा पनि मलाई त्यही नै झल्को आयो कि उहाँहरू गइदिइहाल्नुभयो, आफ्नो आफ्नो व्यस्तता होला, त्यसमा म सरी भन्न चाहन्छु। तर यो चाहिँ हाम्रो राजनीतिक मित्रहरूमा अब साथीहरूमा त्यो मैले देखिआएको छु क्या, मेरो कुरा चाहिँ सुन्नुहोस्, अरूको कुरा सुन्नुपर्छ भन्ने छैन, त्यो देखिरहेको छु। तर मेरो कुरा सुनेपछि उसको कुरा पनि मैले सुन्नुपर्छ भन्ने राख्नुपर्छ है। यो सबै दलको म नेताहरूलाई म भन्न चाहन्छु, राम्रो बोलेर नराम्रो बोल्नु आफ्नो ठाउँमा छ, तर उसले के भन्दैछ, उसले मलाई के भन्दैछ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ नि। र यो समग्रमा धरानको सम्पत्ति हो, हुन त धरानबाट सञ्चालित छैन यो, पक्कै पनि बीपी कोइराला राष्ट्रको माथि माथि तहबाट नै होला, तर यो धरानको एउटा प्रोपर्टी हो। धरानमा खासै के नै छ र, लाउरेको सहर हो, लाउरेले दुःख पसिना रगत पसिना बगाएर बनाएको सहर हो यो। यहाँ तपाईँको एउटा इन्जिनियर कलेज छ, तपाईँको हात्तीसार कलेज छ, एउटा त्यो औद्योगिक क्षेत्र सानो छ र एउटा बीपी मात्रै छ, त्योभन्दा अरू केही छैन। लाउरेहरूको योगदान कति छ? राज्यले त्यो कहिले मूल्याङ्कन गरेको छैन, गर्ने पनि छैन, गर्नु सक्दैन पनि होला त्यसले, अथवा त्यसको त्यो लाउरेहरूको त्यो मूल्यको तपाईँको त्यो उसले पसिनाको मोल तिर्नु सक्दैन नै पनि होला, होइन। तर यति मात्रै भएको जुन यो अब धरानको प्रोपर्टी हो, यो लाउरेहरूको सहरमा रहेको यो दुई चारवटा मात्रै छ, अरू खासै देखिँदैन र यसलाई अब खासै अरूले पनि त्यति चासो लिएको देखिँदैन। अब जति पनि अब हामी जागरुक हुनुपर्छ, चाहे म श्रमिक एउटा मजदुर होस् अथवा सुकुम्बासीको व्यक्ति हो अथवा धनी धनाढ्य व्यक्ति, हामीले यो हाम्रो प्रोपर्टी हो, यसलाई जोगाउनका लागि अब हामीले केही गर्नै पर्छ। र यति भन्दै मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्ण बहादुरज्यू।